कृ हेरेर निस्किनु भएको है?
हजुर, एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
नेपाली त पहिला त्यति हुने थिएन, अहिले जुन बन्न थाल्यो नि अहिलेको फिल्महरूले गर्दाखेरि अहिलेसम्म मैले हिन्दी फिल्महरू छोडिसकेँ क्या।
हिन्दी फिल्म हेर्न छोडिदिनु भनेपछि आदितिको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो? अदितिको काम साम्राज्ञीको भन्दा पनि राम्रो लाग्यो।
राम्रो, साम्राज्ञी भन्दा राम्रो लाग्यो।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। तात्तातो खबरमा आज हामीले यो वर्षकै सबैभन्दा चर्चित चलचित्र कृको पब्लिक रिभ्यू लिनको लागि ग्वार्कोको गुरु सिनेमा हलमा आइपुगेका छौँ। दर्शकहरूसँग फिल्म चल्नु अगाडि गरिएको कुराकानी र फिल्म हेरिसकेपछि दर्शकलाई कस्तो लाग्यो त चलचित्र, आजको यो पब्लिक रिभ्यू हेर्न नभुल्नुहोला। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै तपाईँलाई चाहिँ कस्तो लाग्यो कृ चलचित्र, यदि तपाईँले हेर्नुभयो भने कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँको नाम चाहिँ के हो नि?
प्रकाश पौडेल।
अहिले यो कृ हेर्ने आउनुभएको तपाईँ पनि?
कृ हेर्नै आएको।
अहिले त फिल्म चल्न अझै 1-1.5 घन्टा बाँकी छ, पहिले नै आएर तपाईँहरू चाहिँ ए
बसेको। हजुर हजुर।
अनमोल केसीको फ्यान भएर यो सब हो?
धेरै फ्यान अनमोल केसी त अब सुरुको होस्टेलदेखिको अहिलेसम्म कुनै पनि चलाएको छुटे छैन।
भन्नुको मतलब अहिले चाहिँ हिन्दी फिल्म प्याडम्यानहरू तपाईँले वास्तै छैन?
वास्तै छैन, अरू वास्तै छैन।
कहाँबाट आउनुभएको नि यो कृ हेर्नको लागि? एक बिहानै आउनुभएको रहेछ, घरबाट त एकदम छिटो हिँड्नुभएको थियो होला, कहाँबाट?
बानेश्वरबाट।
बानेश्वरबाट आउनुभएको है?
हजुर।
यहाँ को को आउनुभएको छ नि तपाईँहरू?
हामी दाजुभाइ हो। ऊ दुईजना भाइ, दुईजना उता बसिरहेको छ।
दुईजना आउनुभएको? ए चारजनाको टिकट काटेर आउनुभएको है? कतिको तपाईँको एक्साइटेड हुनुहुन्छ नि यो फिल्म चाहिँ राम्रो होला भन्ने?
ए धेरै अब हजुर।
हस् त, धन्यवाद है।
हस्, thank you.
एकैजनाकोले हुन्छ है? हुन्छ। नमस्कार, तपाईँको नाम?
मेरो नाम विक्रम श्रेष्ठ।
तपाईँ पनि कृ नै हेर्न आउनुभएको है?
कृ नै हो।
एकदमै अझै 1 घन्टा जति छ होला फिल्म चाहिँ हलमा लाग्न चाहिँ। कस्तो छ नि कुराई चाहिँ अनमोल केसीको फिल्म हेर्नका लागि कतिको खुसी हुनुहुन्छ?
2 वर्षदेखि कुरिरहेको छ, 1 घन्टा त के न के अब।
ए भनेपछि 2 वर्षदेखि कुरिराख्नु भएको छ, यो 1 घन्टा तपाईँको लागि केही पनि होइन। कस्तो लागिरहेछ नि यो चलचित्रको चाहिँ तपाईँ राम्रो छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मेहनत त धेरै गर्नुभएको अनमोल केसीज्यूले होइन, त्यही भएर अनि धेरै राम्रो हुनुपर्छ यो फिल्म।
भनेपछि हामीले पछिल्लो समय त अनमोल केसीका केटा चाहिँ त्यति धेरै फ्यान हुँदैनन् भनेको, अहिले हलमा त केटा धेरै देखियो।
2 वर्षदेखिको मेहनत छ।
तपाईँ पनि अनमोल केसीको फ्यानै हुनुहुन्छ?
फ्यान त फ्यानै हो। फेसबुकमा जहिले पेज हेऱ्यो भने अनमोल केसीको मात्रै हो, सर्च गर्यो।
अरू कसै नेपाली कलाकार त हेर्नुहुन्न है?
नेपाली गरेको कहिलेकाहीँ मन लाग्यो भने हेरिन्छ अनमोल केसीको।
नत्र अनमोल केसीको फ्यान हुनुहुन्छ है? हस् त, तपाईँले बोलिदिनु भयो, एकदम खुसी लाग्यो। जहाँसम्म लाग्छ कृ फिल्म एकदम राम्रो छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यो कृ हेर्ने आउनुहुनेहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब अनमोल केसीको 2 वर्षदेखिको धेरै ठुलो मेहनत छ होइन, अनि त्यो धेरै राम्रो फिल्म बने पनि छ।
नेपाली फिल्मलाई हेरेर माया गरिदिनु
नेपाली फिल्मलाई हेरेर माया गरिदिनु होला।
हस् त है।
हस्।
नमस्कार, तपाईँको नाम?
मेरो रुपेश महर्जन।
तपाईँ पनि चलचित्र कृ नै हेर्न आउनुभएको होला नि?
खोइ अरूले त होइन त्यस्तै भन्थे, अब हामी पनि हेर्न आउँ भनेर हेर्न आइदियो नि।
भनेपछि यो माहौल जे पछिल्लो समय कृको धेरै माहौल तातेको छ, त्यही भएर तपाईँ पनि फर्स्ट सोमै कृ हेर्न आउनुभएको है?
होइन यो त नेपालीको स्कोप हो नि त। अहिले नेपालीहरू राम्रो राम्रो बन्न थालेको छ कि, योभन्दा माथि आएको फिल्महरू पनि एकदम स्टोरीहरू एकदम राम्रो भएर यो पनि अलिकति अब अनमोल केसीहरूको धेरै डाई हार्ड फ्यान हुन्छन् होइन, त्यसमा म पनि पर्छु एउटा।
ए पहिलोचोटि अनमोल केसीको फिल्म हेर्न आउनुभएको छ कि अनमोल केसी पहिले पनि हेर्नुभएको थियो उहाँको फिल्म?
उहाँ उसको धेरै रेगुलरै हेरेको छु मैले।
अनमोल केसीको मनपर्ने पक्ष चाहिँ तपाईँलाई के लाग्छ? अलिकति फिल्म चल्नु अगाडि सोध्नु पर्यो तपाईँलाई थोरै।
खास गरी सबैले लुकिङ चार्म्सहरू के के भन्छन् होइन, मैले चाहिँ खास गरी अब फ्यान नै भएर होइन, त्यस्तो ऊ चाहिँ छैन क्या। हामी त उसको त फ्यान भइसकेपछि रेगुलरै हेर्ने हुन्छ क्या, जस्तै अरूहरूको हुन्छ दयाहाङहरूको अनि सौगातहरूको होइन, उनीहरूको पनि मिस गर्दैन।
अनमोल केसीको पनि तपाईँ हेर्नुहुन्छ है? अब यो फिल्म हेर्न अब आउन चाहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली फिल्म हेरिदिनु होला भन्न चाहनुहुन्छ, कृ हेर्न आउनु होला, के भन्न चाहनुहुन्छ?
अहिले तपाईँको नेपाली फिल्म यस्तो बनिरहेको छ कि त यस्तो बनिरहेको छ कि तपाईँ यो नेपाली फिल्मले नै त्यो विदेशी फिल्महरूलाई डाउन गरिरहेको छ क्या। अहिले मैले पहिला पहिला एक वर्ष अघिसम्म हिन्दी हेरिरहेको थिएँ, हिन्दीहरू फाटोफुटो हेर्थेँ कि,
नेपाली फिल्मको स्तर चाहिँ बढ्दैछ। पहिले तपाईँ हिन्दी हेर्नुहुन्थ्यो, अहिले हिन्दी छोडेर नेपाली हेर्न थाल्नुभयो।
अहिले नेपाली फिल्महरूले डाउन गरिसक्यो, त्यही भएर I like it भन्छ नि, एकदम मनपर्छ क्या नेपाली फिल्महरू अहिले।
हुन्छ, तपाईँले आफ्नो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद है।
Thank you.
नाम?
उत्तम पौडेल र प्रयास पौडेल।
प्रयास पौडेल।
तपाईँहरू पनि यो कृ हेर्ने आउनुभएको हो नि?
हजुर।
अझै धेरै छ त टाइम कुर्न त कुरिराख्नु भएको छ है।
अँ।
कुरिरहने।
कस्तो लाग्छ नि तपाईँलाई यो अनमोल केसीको पहिलोचोटि हेर्न आउनुभएको छ कि हलमा पहिले पनि आउनुभएको थियो उहाँको?
पहिले पनि हो, अनमोलको फ्यानै हो नि त हामी।
पहिले पनि आएको हो, अहिले फेरि फ्यान हो हामी।
अनमोल केसीको फ्यान हुनुहुन्छ। यो फिल्मप्रति चाहिँ तपाईँहरूको कतिको आशा छ नि? यो कृ त धेरै 2 वर्षदेखि अनमोल केसीले धेरै मेहनत गर्नुभएको छ, तपाईँहरूप्रति चाहिँ कतिको आशा छ यो फिल्मभित्र?
फिल्म चल्छ भन्ने छ, राम्रै छ जस्तो
चल्छ, राम्रै भन्ने आशा छ।
धेरै आशावादी हुनुहुन्छ है।
हजुर।
फिल्मको तपाईँ अब हाम्रो दर्शकहरू यो पहिलो सो हो, यस पछाडि पनि अब धेरै यो भिडियो हेरिसकेर दर्शकहरू हेर्न आउन चाहनुहुन्छ होला नेपालबाट, के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई चाहिँ यो फिल्म हेर्न आउनुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्, के भन्न चाहनुहुन्छ?
नेपाली फिल्मलाई माया गर्नुहोस्,
हेर्न आउनुहोस्। अनमोल केसी अहिले चलिरहेको हिरो नि हो।
हुन्छ, तपाईँहरूको टाइमको लागि धेरै धेरै धन्यवाद।
हस् त,
हस्, thank you.
नमस्कार, तपाईँको नाम?
निरोज घिमिरे।
तपाईँ पनि यो अहिलेको पछिल्लो समयको धेरै नै भाइरल बनेको चलचित्र कृ हेर्नै आउनुभएको हो?
हजुर हो।
कस्तो लागिरहेछ नि यो चलचित्र चलेको त छैन, अब एकछिनपछि टिकट काटेर रेडी भइसक्नुभयो?
हजुर।
कतिजना आउनुभएको छ?
हामी चारजना छौँ।
चारजना आउनुभएको छ।
हजुर हजुर।
कहाँबाट आउनुभएको नि?
हामी यहाँ नखुबाट।
कस्तो लागिरहेछ अनमोल केसीको यो फिल्म चाहिँ? तपाईँले यो फिल्मको गीत ट्रेलर हेरेर आउनुभएको हो कि अनमोल केसीको फ्यान भएर आउनुभएको?
गीत ट्रेलर हेरेर आएको।
गीत ट्रेलर हेरेर है?
हजुर।
कतिको तपाईँ आशावादी हुनुहुन्छ यो चलचित्रबाट?
हजुर, अब राम्रै होला भन्ने सोच छ।
राम्रै होला भन्ने सोच छ है।
हजुर।
हस् त, तपाईँले टाइम दिनुभयो।
हस्, धन्यवाद।
तपाईँ कृ हेरेर निस्किनु भएको?
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्यो नि कृ?
त्यस्तो खासै त्यस्तो सोचे जस्तो पाउनु भएन।
सोचे जस्तो पाउनु भएन?
फर्स्ट फर्स्ट एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो थियो होइन, फन्नी टाइपको थियो। लास्ट लास्टमा त्यस्तो त्यस्तो इन्डिङ राम्रो लागेन खासै।
मन परेन है त्यसमा?
मन परेन।
ठिक छ, धन्यवाद है। तपाईँ कृ हेरेर निस्किनु भएको, कस्तो लाग्यो नि फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
अनमोल केसीको अभिनय कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ।
राम्रो छ है। हुन्छ, हस् त, धन्यवाद है। तपाईँ कृ हेरेर निस्किनु भएको है?
हजुर।
कस्तो लाग्यो नि कृ?
ठिकै लाग्यो।
मन पर्यो? बबालै लाग्यो कि ठिकै ठिकै?
ठिकै लाग्यो, त्यति चाहिँ राम्रो लागेन।
कमजोरी लाग्यो तपाईँलाई फिल्मभित्र?
कमजोरी भन्नु ठिकै होइन, त्यति ठिकै।
ठिकै हो है?
हजुर।
हस् त, धन्यवाद है। एकछिन सोधिहेरौँ है। कृ हेरेर निस्किनु भएको है?
हजुर।
तपाईँलाई कस्तो लाग्यो नि फिल्म?
एकदम राम्रो छ फिल्म।
बबाल लाग्यो है?
एकदम राम्रो।
अनमोल केसीको अभिनय कस्तो लाग्यो?
एकदम एकदम पहिलाको भन्दा एकदम राम्रो।
नायिका, नयाँ नायिका अदिति हुनुहुन्छ उहाँको?
उहाँको नि एकदम राम्रो, पहिलाको भन्दा राम्रो अनमोलको पनि।
अब अनमोल केसीको फ्यान हुनुहुन्थ्यो, अघि तपाईँलाई सोधेको थिएँ फिल्म खेल्नु ए फिल्मको हलमा जानु अगाडि पनि सोधेको थिएँ, फिल्म हेरिसकेपछि चाहिँ कस्तो पाउनुभयो नि तपाईँले कृलाई?
राम्रो सोचे जस्तो भए।
सोचे जस्तो पाउनुभयो है? नवनायिका आदितिको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो? अदितिको काम साम्राज्ञीको भन्दा पनि राम्रो लाग्यो।
राम्रो, साम्राज्ञी भन्दा राम्रो लाग्यो। हजुर।
फिल्मको अब तपाईँले हेरिसक्नुभयो, एउटा अनमोलको फ्यान पनि हुनुहुन्थ्यो, फिल्मभित्रको सबैभन्दा मन परेको पक्ष चाहिँ तपाईँहरूलाई के के लाग्यो?
लाउरेको बारेमा रहेछ, म गोर्खाको हो, त्यही भएर मलाई गोर्खाको बारेमा रहेछ, त्यही भएर राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो लाग्यो, बवाल छ, एकदम राम्रो।
पक्ष के मन पर्यो?
मलाई उसको एक्टिङ हुन्छ नि, अनि त्यहाँबाट गएर त्यो गीतहरूदेखि लिएर सब राम्रो लाग्यो।
हस् त, धन्यवाद है। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? अलिकति सोध्न मिल्छ, फिल्म कृ हेरेर निस्किनु भएको है?
हजुर।
कस्तो लाग्यो नि कृ तपाईँलाई?
एकदमै राम्रो छ। ठिक ठिकै राम्रो छ।
राम्रो लाग्यो, हस् त, धन्यवाद है। अलिकति सोधौँ है, चलचित्र कृ हेरेर निस्किनु भएको है?
हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई कृ?
हजुर, राम्रो छ।
राम्रो लाग्यो है?
हजुर।
फिल्मको भित्र पक्ष के मन पर्यो?
भित्रको चाहिँ अब त्यो केटीहरूलाई अब जस्तै हाम्रो देशमा अहिले बलात्कार भइरहेछ नि, हो त्यसको। हजुर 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 हजुर।
हस् त, धन्यवाद।
हस्, thank.
एकछिन सोधिहेरौँ है। एकछिन सोधिहेरौँ है। तपाईँ कृ हेरेर निस्किनु हुँदैछ, तपाईँलाई कस्तो लाग्यो नि कृ चलचित्र?
राम्रै छ।
राम्रो है?
हजुर।
भित्र कस्तो लाग्यो चलचित्रभित्रको? नयाँ लाग्यो कि पुरानै नेपाली चलचित्र जस्तो लाग्यो कि के कस्तो लाग्यो?
नयाँ लाग्यो, अलि फरक रहेछ, फरक ढाडको रहेछ, नयाँ रहेछ।
अलिक नयाँ अनमोल केसीको अभिनय कस्तो लाग्यो? पहिले अनमोल केसीको फिल्म योभन्दा अगाडि हेर्नुभएको थियो कि थिएन?
के
सुधार छ केही तपाईँको मनमा?
राम्रो छ पहिला।
नमस्कार, तपाईँको नाम?
मेरो रुपेश महर्जन।
तपाईँ पनि चलचित्र कृ नै हेर्न आउनुभएको होला नि?
खोइ अरूले त होइन त्यस्तै भन्थे, अब हामी पनि हेर्न आउँ भनेर हेर्न आइदियो नि।
भनेपछि यो माहौल जे पछिल्लो समय कृको धेरै माहौल तातेको छ, त्यही भएर तपाईँ पनि फर्स्ट सोमै कृ हेर्न आउनुभएको है?
होइन, यो त नेपालीको स्कोप हो नि त। अहिले नेपालीहरू राम्रो राम्रो बन्न थालेको छ कि, योभन्दा माथि आएको फिल्महरू पनि एकदम स्टोरीहरू एकदम राम्रो भएर यो पनि अलिकति अब अनमोल केसीहरूको धेरै डाई हार्ड फ्यान हुन्छन् होइन, त्यसमा म पनि पर्छु एउटा।
ए, पहिलोचोटि अनमोल केसीको फिल्म हेर्न आउनुभएको छ कि अनमोल केसी पहिले पनि हेर्नुभएको थियो उहाँको फिल्म?
उहाँ उसको धेरै रेगुलरै हेरेको छु मैले।
अनमोल केसीको मनपर्ने पक्ष चाहिँ तपाईँलाई के लाग्छ? अलिकति फिल्म चल्नु अगाडि सोध्नु पर्यो तपाईँलाई थोरै।
खास गरी सबैले लुकिङ चार्म्सहरू के के भन्छन् होइन, मैले चाहिँ खास गरी अब फ्यान नै भएर होइन, त्यस्तो ऊ चाहिँ छैन क्या।
हामी त उसको त फ्यान भइसकेपछि रेगुलरै हेर्ने हुन्छ क्या। जस्तै अरूहरूको हुन्छ दयाहाङहरूको अनि सौगातहरूको होइन, उनीहरूको पनि मिस गर्दैन।
अनमोल केसीको पनि तपाईँ हेर्नुहुन्छ है? अब यो फिल्म हेर्न अब आउन चाहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली फिल्म हेरिदिनु होला भन्न चाहनुहुन्छ, कृ हेर्न आउनु होला, के भन्न चाहनुहुन्छ?
तपाईँको नेपाली फिल्म यस्तो बनिरहेको छ कि त यस्तो बनिरहेको छ कि तपाईँ यो नेपाली फिल्मले नै त्यो विदेशी फिल्महरूलाई डाउन गरिरहेको छ क्या। अहिले मैले पहिला पहिला एक वर्ष अघिसम्म हिन्दी हेरिरहेको थिएँ, हिन्दीहरू फाटोफुटो हेर्थेँ क्या।